संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा समिति सदस्यहरूले निर्माण प्रक्रियामा सम्बन्धित निकाय जिम्मेवार बन्न नसकेको र राज्यकोषको ढुकुटी सकाउने काम मात्रै भएको भन्दै सम्पूर्ण प्रक्रिया खारेज गर्नुपर्ने बताएका हुन्।
यो भवन बनाउने प्रक्रियै क्यान्सर भइसकेको छ, यो आफैमै क्यान्सर भइसकेको छ। त्यसैले यो सामान्य उपचारबाट यहाँबाट निर्देशन दिएको भरमा यो काम हुन्छ भन्ने मलाई पटक्कै लागेको छैन।
बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहिसक्नुभएका समिति सदस्य गगन थापा र खगराज अधिकारीले भने अस्पताल निर्माण प्रक्रिया नै खारेज गर्नुपर्ने बताउनुभयो।
हामीले त्यो बेलामा चाहिँ आयोगको नियुक्ति नभइकन कुनै पनि कुरा गर्न पाउँदैनौँ भन्ने कुरा मात्रै एक लाइन मात्रै निर्देशन दिएको भए कि सरकारले निर्देशन पालना गर्थ्यो कि उल्लङ्घन गर्थ्यो। अहिले पालना गरे पनि भन्न पायो, उल्लङ्घन गर्न पनि पाइयो। त्यसैले आज चाहिँ यदि भन्ने हो भने स्पेसिफिक निर्णय गरेर यो ठेक्का सम्झौता रद्द गरेर यसो गर भनेर स्पेसिफिक निर्णय गरेर जाउँ भन्ने लाग्छ। धन्यवाद।
बिल्डिङ र इक्विपमेन्ट खरिदका सम्बन्धमा जुन काम भएको छ नि, यो त अत्यन्तै दुःखद र यस्तो किसिमको लापरवाही कोही पनि रिस्क मल्न तयार भने यहाँ कुरा त बुझिहालियो नि।
बैठकमा उपस्थित स्वास्थ्य मन्त्रालयका सचिव रामप्रसाद थपलियाले संसदीय समितिको निर्देशनका आधारमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
यसलाई चलाउनै पर्छ। We couldn't go back, हामी फिर्ता त हुनै सक्दैनौँ, हामी सुरुङभित्र छिरिसकेका छौँ, यसलाई अगाडि बढाउनै पर्छ। अब कुन मोडेलमा चलाउने त्यसमा पनि छलफल हुनु पर्यो।
यसैगरी त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार डिल्लीराम उप्रेतीले म्याद थप, बजेट निकासा र भेरिएसन लगायतमा कर्मचारीकै संलग्नता भएको प्रमाणित भए आफूले पदीय जिम्मेवारी लिने बताउनुभयो।
यहाँ मान्यज्यूहरूले उठाएका कुराहरूमा कुनै त्यो एउटा कमिटी बनाएर हेर्नुहोस्, मोबिलाइजेसनको कुराहरू पनि टाइममा नदिएको, कसैले बार्गेनिङ गरेको, कुनै कर्मचारीले त्यस्तो पत्तो लागेछ। हामीसम्ममा भए पनि म भन्छु, हामीसम्ममा पनि त्यो केही प्रमाणित भएछ भने पदीय जिम्मेवारीको हिसाबले मेरोमा आयो भने पनि म सार्वजनिक रूपमा त्यसको उ गर्दै आफू राजीनामा दिएर तयार भएर आउन सक्छु।
छलफलपछि समितिले भवन निर्माणबारे अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ।